सूर्यजी, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर, हस्, धन्यवाद हजुरलाई पनि।
सूर्यजी, आजसम्म तपाईँहरूले कतिसम्म काम गर्नुभयो?
मैले त प्रायः जसो भन्नुपर्दा पनि अब देश विदेश गरिन्छ होइन, गीत सङ्गीतलाई हामीले धेरै नै माया गरिन्छ। समय मन मिलेअनुसार काम पनि गर्नैपर्छ होइन। अब आफ्नो देशमा बसेको भए त निरन्तरै गरिन्छ भन्नु पऱ्यो, र पनि विदेशमा देशमा भए पनि गीत सङ्गीतलाई माया गरेर गीतहरू हल्का गाउने मतलब भनौँ न, एल्बम त आइसकेको छ, दुई चारवटा एल्बम आउँदैछ, बाँकी आउँदैछन् अरे होइन। गीतहरू गर्दैछु भनौँ।
ल, हजुरको कुरालाई मैले काट्न चाहेँ होइन। आजसम्म तपाईँले गीत कति गर्नुभयो?
मैले अहिलेसम्म त भर्खर भन्नुपर्दा चाहिँ दुईवटा आउट भइसकेको छ होइन।
हजुर हजुर।
पञ्चबाजा गीत अनि त्यसपछि लोकगीत, अब अर्को गीत आउँदैछ पञ्चबाजा रेडीको मेलामा भन्नुपर्छ।
कुन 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 गीत थियो पञ्चेबाजा? आहा, रेडीको मेलामा।
रेडीको मेलामा आउँदा जाँदा गोलानीमा भेट भयो हजुर, गुल्मी चौङ खैरेनी भन्छ।
हजुर हजुर। ए, हजुरको घर पनि गुल्मी होइन?
अनि त्यसपछि अर्को बन्छु जिउँदो लास हो, त्यसमा स्वर हाम्रो विष्णु, हाम्रो लक्ष्मी परियार दिदी हुनुहुन्छ, उहाँ चर्चित नै हुनुहुन्छ, सबैले जानेको बुझेको।
हजुर।
अनि मैले गाएको छु, कमल परियारले लय शब्द गर्नुभएको छ।
हजुर।
सबैले माया गर्नुभएको छ भनौँ। तर त्यो गीतको पनि हामीले विदेशमै दुबईमै सुटिङ गरेका हौँ, उहीँ नै हामीले भिडियो बनाएर उहीँबाटै उहीँको दुबईको युट्युबबाट हामीले आउट गरेका हौँ।
ल, तपाईँ ठिक छ, गीत सङ्गीतमा त लाग्नुभयो होइन, काम पनि गरिसक्नुभयो, के कसरी काम गरिन्छ, कसरी अघि बढिन्छ भन्ने कुराहरू अहिले त मिडियाले अघि बढाउने होइन। र एउटा कला तपाईँसँग छ, हामी फर्स्टचोटिमा के गरौँ, तपाईँको एउटा सानो गीत सुनौँ, के कस्तो छ होइन, हाम्रो दर्शकहरूले पनि अलिकति सुनिदिनु।
एकदम एकदम हजुर, हुन्छ। मेरो आफ्नै पहिलो गीत, एकदमै मेरो पहिलो गीत लक्ष्मी परियार दिदी अनि मैले गाएको गीत बन्छु जिउँदो लास एल्बम युट्युबमा गएर सर्च गर्नु पाउनुहुन्छ, त्यो सुनाउन चाहन्छु है। हो माया दिए मन दिए तन दिए, सबको सामु मेरै हुनु भनिदिए, तिमीलाई पाउने अझै मेरो आस, तिमीले नै छाड्यौ भने म त फेरि बन्छु बन्छु जिउँदो लास। यो गीत रहेको छ।
आहा।
यसमा हामीले मोडल हाम्रो सानो गैरी हुनुहुन्छ, निर्देशक सूर्यकुमार बोहरा, छायाङ्कन टेकु खत्री, ऊ स्वयं ऊ पनि गायक हो, मोडल हो।
आहा। आहा।
धेरै साथी हाम्रो तुल प्रसाद आले पनि सपोर्टमा हुनुहुन्छ, धेरै साथीहरूको हात छ, सपोर्ट छ। मेरो आफ्नै भाइको धेरै सपोर्ट छ, गणेश परियार भाइले पनि धेरै सपोर्ट गर्नुभएको छ।
ए
धन्यवाद भन्न चाहन्छु सबैलाई।
ल ठिक छ, तपाईँले गीत पनि सुनाउनु भयो दर्शकवृन्दले। यदि दर्शकवृन्दले यो गीत कतै सुन्नु भएछ भने एकचोटि युट्युबमा गएर सुनिदिनु होला। र सूर्य परियार भनेर चिन्नुहुने आज हामी उहाँले गरेको काम कुरा गर्न जाँदैछु म तपाईँसँग होइन। आजसम्म तपाईँले कसरी यो क्षेत्रमा आउनको लागि के कसरी आउनुभयो?
यो क्षेत्रमा मैले अब
भन्छ नि, रहर रहर रहरमा आउँछन् तर बर्बाद भएर पनि गएका छन् र कति बचेका पनि छन्, कति राम्रो भएका पनि छन्।
रहर एकदम एकदम एकदम
र त्यो विषयमा तपाईँले कसरी आउनुभयो भन्ने कुरा।
म यो क्षेत्रमा चाहिँ कसरी आएँ भन्दा म दुबईमा जब गर्छु होइन, हाम्रो फ्राइडे छुट्टी हुन्थ्यो, त्यति बेला हाम्रो प्रोग्राम भइरहन्छ क्या, धेरै प्रोग्राम भइरहन्थ्यो।
हजुर हजुर हजुर।
त्यसपछि गुल्मेली गायक बाबुराम परियारजीले चाहिँ अब यस्तो यस्तो संस्थाहरू छ, तिमीले गाउँदो रहेछौ राम्रो होइन, एउटा हुन्छ नि त्यो मान्छेले स्थान हुन्छ अथवा एउटा चिन्ने बाटो हुन्छ आऊ भन्नुभयो। अनि उहाँसँग प्रोग्राममा जाने गर्थ्यौँ, एक दुई हप्ता लगातार गइयो भनौँ। त्यसपछि आफैले गाउने मौका पायो। त्यसरी यो क्षेत्रमा चाहिँ म लागेको हो। मलाई चिनाउने बाबुराम परियार अनि त्यसपछि कमल परियारलाई म धन्यवाद दिन चाहन्छु यो क्षेत्रमा ल्याएकोमा।
ल, यो त भइगयो तपाईँको लिनेको दिनेको कुरा भयो।
एकदम
तर तपाईँलाई नेपालमा यस्तो हुन्छ नि एउटा रुचि के मान्छेलाई सानैदेखि मैले के गरौँ भन्ने कुरा एउटा तपाईँमा के इन्ट्रेस्ट थियो सानैदेखि, के सोच्नुहुन्थ्यो भन्ने?
एकदम मैले त सानैदेखि त अब भन्नुपर्दा त अब आफूलाई गीत सङ्गीत मन पर्दा गीत सङ्गीतमै धेरै अगाडि बढ्न पाए हुन्थ्यो जस्तो लाग्छ। अझै पनि आश छ, गीत सङ्गीतलाई माया गर्छु र मैले निरन्तर दिन्छु भन्ने बाचा पनि लिएर बसेको छु र अवश्य म दिन्छु।
हजुर। कस्तो सपोर्ट छ तपाईँलाई, फ्यामिलीले के भन्नुहुन्छ होइन तपाईँको फ्यामिलीले?
मेरो फ्यामिलीमा छ अब मलाई मेरो भाइहरूले सपोर्ट गर्छन् धेरै है, भाइहरूको सपोर्ट छ, घर मम्मी बाबाको पनि अब सपोर्टै छ भन्नुपर्छ।
हजुर हजुर।
अब उहाँहरूलाई पनि थाहा छ मैले गीत सङ्गीतमा काम गर्छु, देश गर्छु भन्ने थाहा छ र मलाई धेरै सपोर्ट गर्ने भनेको मेरो भाइहरू।
के हुन्छ भन्दा कसैको त के हुन्छ, धेरै सुनिन्छ हामीले होइन, ब्याकग्राउन्ड मम्मी बाबाले पनि नगर भन्ने होइन, गीत सङ्गीतमा केही छैन यताउति भन्ने कुराकानीहरू धेरै सुनिन्छ होइन, हामीलाई पनि धेरैले इन्टरभ्यूमा आएर पोख्नुहुन्छ। ठिक छ, तपाईँको सन्तुष्टि रहेछ, जे होस् राम्रो। तपाईँको भर्खरै भर्खरै मात्रै एउटा पञ्चेबाजाको गीत आएको थियो है, हामीले अलिअलि कता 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 सुने जस्तो पनि लागिरहेको थियो, एकदम राम्रो थियो कि।
हजुर एकदम
एकचोटि त्यो गीत तपाईँले यसो प्ले गरिदिनु।
हुन्छ। त्यसमा अब लक्ष्मी पटेलको स्वर थियो लेडिसमा होइन, मेरो आफ्नै स्वर बुद्ध गौतमीले लय शब्द गर्नुभएको छ, एरेन्ज हाम्रो यामनजीले गर्नुभएको छ, यामन खनालले। सुनाउन चाहन्छु त।
ल,
भारसे मुनि गाउँ मेरो जुनिया हो, मन भुल्दैन देखे नि दुनिया हो, रिरीको मेलैमा आउँदा जाँदा बोले है निर्माया हो, भेट भएको बेलैमा।
धेरै राम्रो रहेछ है। म त गीतमा चाहिँ लट्ठै लट्ठै परे जस्तो पो भएको थियो है, एकदम राम्रो रहेछ।
Thank you.
जे होस् आफूलाई आफ्नो एउटा गाउँठाउँलाई समेटेर गर्नुभएको रहेछ होइन, एकदम।
हजुर एकदमै म आफ्नै गाउँकै हो।
किनकि हामीले केही गर्न नसके पनि है, एउटा हामी कलाकार हजुरहरू नयाँ कलाकारहरूप्रति के छ भन्दा केही गरेर देखाउन त आउँछ, तर के हुन्छ बाधाहरू धेरै बनिन्छन्। तर त्यस्तो आफ्नो ड्युटीको समय निकालेर एउटा विदेशी रोजगार सिलसिलामा गएर तपाईँले गीत सङ्गीतलाई माया गर्नु भनेको नै धेरै ठुलो कुरा हो होइन।
एकदमै एकदमै।
तर तपाईँलाई त्यस्तो राम्रोसँग आजसम्म जे होस् राम्रो कलाकार भनेर पनि चिनिन्छ, धेरै साथीले सूर्य परियार भनेर तपाईँलाई चिन्नुहुनेलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम सबै दर्शकहरूलाई, हेर्ने दर्शकहरूलाई म सूर्य परियारको नमस्कार छ। सानो समय गीत क्षेत्रमा लागेको छु, अहिले भर्खर लागेको छु भनौँ, र पनि धेरै प्रायः चिन्नु छ नचिन्नु सबैलाई नमस्ते र धेरै धन्यवाद छ। गीतहरू सुनिदिनु होला, माया गरिदिनु होला, तपाईँहरूको आशीर्वाद र सपोर्टको धेरै खाँचो छ। Thank you so much.
ठिक छ। तपाईँको मैले फेरि थोरै कुरा लम्बाएँ, तपाईँले गर्दाखेरि एउटा MP3 गर्नुहुन्छ विदेशबाट, के कति लाग्छ त?
हजुर विदेशबाट त हामीलाई धेरै घाटा लाग्छ है।
हजुर।
सर्वप्रथम तपाईँको विदेशबाट हामीलाई रेकर्डिङ गर्दा पनि उहाँको स्टुडियो चार्ज धेरै पर्छ होइन।
हजुर
उहाँको स्टुडियो चार्ज एक घन्टाको हाम्रो म्याक्सिमम् नेपाली 15-16 हजार हान्छ। एक घन्टाभित्रमा हामीले गीत सक्नुपर्छ।
हजुर हजुर।
अगर त्यो एक घन्टाभित्रमा हामीले गीत रेकर्डिङ गर्न सकेनौँ भने उसलाई डबल खप्टिन्छ।
हजुर।
यहाँ तक त्यस्तो बाध्य हुन्छ, त्यति महँगो पर्छ। अब नेपालमा आइसकेपछि अब यहाँ त राम्रै हुन्छ नेपालमा त होइन। अब विदेशमा त हामीलाई अब फ्राइडेको छुट्टी हुन्छ 5-6 घन्टा, त्यो पनि अब प्रोग्रामको लागि यताउता छोडेर जाँदाखेरि पनि धेरै हामीलाई महँगो नै पर्छ अडियोको लागि विदेशमा गर्दा।
तर पनि मैले त के भन्न चाहन्छु भन्दा है, विदेशबाट त काम गर्नुहुन्छ तर बुझेर गर्नुहुन्छ, सबैले अनुभव भएको कुरा नि नबुझिकन कसैले गर्दैन होइन।
हजुर एकदमै। ए
तर तपाईँले त्यहाँ एउटा नयाँ कलाकारलाई त एकदम राम्रै छ नि त होइन, एउटा नयाँ मान्छेलाई केही गर्छु भन्यो भने त्यसलाई त एकदम राम्रो छ नि विदेशबाट त्यो कुरा एकदम ठिक पनि हो।
छ छ छ छ छ।
एउटा कुराले कति मान्छे प्रायः जस्तो के छ भन्दा कमाएको पैसाभरि गीत सङ्गीतमा हालिराख्नु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
अब उहाँहरूलाई त मैले के भन्न चाहन्छु भने अब उहाँ पनि त्यस्तै गीत सङ्गीतलाई माया गर्ने मान्छे होइन। हुन कुनै रहरले विदेश गएको त होइन, आफ्नो बाध्यता मजबुरीले हर कोही नेपाली दाजुभाइ दिदीबहिनी जानुहुन्छ विदेशमा होइन। र पनि आफ्नो व्यक्तिगत आफ्नो घरको प्रब्लम अथवा आफ्नो आर्थिक अवस्था कम भएर पनि होइन गीत सङ्गीतलाई माया गर्नु छ, उहाँलाई त म सल्युट गर्छु। र पनि गीत सङ्गीत गर्नु छ भने त्यस्तै नगर्नुहोस् कि एकदमै पैसा आफ्नै भनौँ न लापरवाही खर्च गर्ने, मान्छे नचिनिकन गीत सङ्गीत गर्ने, तपाईँको समयमा बजार व्यवस्थापन गीत नहुने, भने जस्तो म्युजिक गीत नहुने, त्यो नगर्नुहोस्।
हजुर
बरु ठिक छ आज 2 खर्च हुन्छ भोलि 3 गर्नुहोस्, 2.5 गर्नुहोस्, तर मान्छे चिनेर गर्नुहोस्, राम्रो बजार व्यवस्थापन गर्नुहोस् होइन, राम्रो म्युजिक कम्पनीबाट अपलोड गर्नुहोस्।
हजुर।
तपाईँलाई चिन्ने बाटो अथवा चिन्ने एउटा हुन्छ नि मान्छेहरू, त्यस्तो तरिकाले गीत सङ्गीत गर्नुहोस् म भन्न चाहन्छु।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। हामी अलिकति रमाइलो कुरा गऱ्यौँ, किन भन्दा दुःख त सबैले बुझेकै कुरा हो, गीत सङ्गीतमा कति दुःख छ भन्ने कुरा, त्यसलाई चाहिँ म लम्बाउन चाहन्न होइन, सबैलाई थाहा भएको कुरा हो।
एकदमै एकदमै एकदमै।
तपाईँले दुःखको कुरा पनि गरियो, सुखको कुरा पनि गरियो, तपाईँले विदेशमा जानुभयो, गीत सङ्गीत गर्नुभयो, सबै कुराहरू आज सूर्य परियारले तपाईँलाई भनिसक्नुभयो होइन। हामी कार्यक्रममा अन्त्य अन्त्यतिरमा छौँ होइन। अब सूर्यजी केही छ भन्नलाई दर्शकवृन्दलाई? अरू तपाईँको रहेका छुटेका कुरा मैले पनि तपाईँलाई भन्न बिर्सिएका कुराहरू छ भने भन्न सक्नुहुन्छ।
मबाट त अब ठिकै छ भनौँ, सबैलाई नमस्ते पहिले म यहाँ सबै कुराहरू अब भइरहन्छ, यो क्षेत्रमा आएसम्म चलिरहने हो।
हजुर
सर्वप्रथम तपाईँलाई धेरै धन्यवाद छ।
र
तपाईँको त म एउटा बेस्ट साथी तथा भनौँ न फ्यान पनि हो, तपाईँ चर्चित मोडल आफूले
होइन, ठिक छ, ठिक। म पनि त एकदम तपाईँलाई एकदम मनैदेखि मान्छु। र मैले के भन्न चाहेँ, अहिले जुन बजारमा गीत सङ्गीत छ, माहौल छ, त्यो माहौललाई के भन्न चाहनुहुन्छ?
एकदमै हुनुहुन्छ। हजुर, त्यो माहौललाई आजभोलिको दिनमा चाहिँ हाम्रो युट्युबमा हेर्दाखेरि गीतहरू होइन कतिको भ्युजहरू बढिरहेको हुन्छ क्या, मिलियनै मिलियन भइरहन्छ। म त्यसलाई बुझ्नै गाह्रो छ, किन हाम्रो नेपालमा जनसङ्ख्या त कमै छ नि, भनौँ न कमै छ नि, अब 3 करोड जनता छ, त्यो पनि अब त्यसमा भनौँ न तपाईँको 30% 40% त बाहिरै छ, तर 100 करोड भ्युज जान्छ भनौँ न 10 मिलियन 30 मिलियन।
हजुर हजुर हजुर, एकदम एकदम राइट राइट। हजुर। त्यो
त्यो मलाई चाहिँ बिलिभ गर्न अलिकति के कस्तो भन्दाखेरि कोही सायद अब 2 नम्बरी कामै सोच्छ है मान्छे जसले पनि, अब रातारात पनि भ्यू यस्तो बढ्छ तर त्यो पनि
हजुरको कुरालाई फेरि पनि काटेँ होइन, एकदम यो पनि भइसक्यो। जस्तै तपाईँले नयाँ कलाकार मान्छे तपाईँसँग आयो भने उसलाई के सल्लाह सुझाव दिनुहुन्छ, कसरी लिनुहुन्छ? तपाईँ पनि जसरी आउनुभयो त्यसरी लिनुहुन्छ कि कसरी लिनुहुन्छ भन्ने एकचोटि दर्शकहरूलाई
नयाँ कलाकारहरूलाई त मैले के भन्छु भने मैले उहाँलाई होइन नयाँ पुरानो सबैलाई मैले एउटै हिसाबले राम्रो रूपले हेर्छु मैले होइन, म त्यस्तो अब त्यति भन्दैन।
कुन हिसाबले हेर्नुहुन्छ भन्ने कुरा के सल्लाह सुझाव दिनुहुन्छ?
र पनि नयाँ कलाकारलाई के भन्छ भने अब तपाईँ गीत सङ्गीत क्षेत्रमा आउनु छ भने नि एउटा राम्रो आर्टिस्ट, मोडल होइन, सिङ्गर, कला भएको मान्छे सबै भनौँ न, म्युजिकल सबै भएको ट्यालेन्ट भएको एउटा मान्छेसँग तपाईँले त्योसँग कन्ट्याक्ट गर्नुहोस्, त्योसँग तपाईँले गीत सङ्गीत गर्नुहोस्।
कला कला तपाईँले भन्न खोजेको। हजुर
तपाईँ अब म गीत सङ्गीत गर्ने हो ल भने चाहिँ जो पाए मान्छेसित नगर्नुहोस्, हजुरले घात पाउनुहुन्छ होइन, धोका पाउनुहुन्छ।
हजुर हजुर, एकदम मैले धेरै कुराहरू छन् कि होइन, गीत गरिदिन्छु भन्छन्, पैसा खान्छन् कति मान्छे त मैले न्युज पनि फेसबुकमा हेरिरहेको छु क्या, मेरो 2 लाख रुपियाँ लिएर गयो, कसैले 50,000 लिएर गयो, कसैले भिडियो बनाइदिन्छ पैसा भिडियो बनाइदिन भन्ने मान्छेहरू छन्।
एकदम छन् एकदमै एकदमै
उहाँहरूलाई त्यो चाहिँ तपाईँको सल्लाह सुझाव होइन, त्यो कुरा पनि ल
तर त्यस्तो गर्ने मान्छे आज ठिक छ, आज चाहिँ सोझो साझो मान्छेसँग ल म त गीत सङ्गीत गर्छु भन्ने त पैसा ल्याउने खाने गर्ने त्यस्तो मान्छेलाई भोलि आएर भगवान्ले हेर्छ, भोलि आएर कहीँ न कहीँ ठक्कर खान्छ होइन।
एकदम एकदम राम्रो कुरा।
आज जो सही मान्छे सिधा मान्छेले त गीत सङ्गीत गर्ने है भनेर चाहिँ उसले आज उसले अरे यस्तो वरिष्ठ मान्छे त म गीत सङ्गीत गर्दैछु उसले यति पैसा भन्दो रहेछ भनेर त्योपट्टि नजानुहोस् तपाईँ। उसले पैसा लिन्छ, उसलाई थाहा छ नि यो क्षेत्रमा यस्तो हुन्छ भने ठिकै छ, उसले यति पैसा ल्याउँछ भने यति आफैले मिलाएर त्योसँग काम गर्नुहोस् होइन।
हजुर,
तपाईँले अब यस्तै नचिनेको मान्छे अथवा दुई चार गीत सङ्गीत गरेको मान्छेलाई हुन्छ नि कतिको पैसा खाएर मान्छेहरू के भएको त्यस्तो मान्छेको काम नगर्नु भन्छु मैले।
हामी अब कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ।
हजुर
धेरै सुनिसक्नुभयो दर्शकवृन्दले, र नयाँ भए मैले धेरै उहाँलाई गर्न चाहिनँ। सानो समय दिएर र छोटो समय लिएर आज हाम्रो उपस्थित सूर्य परियार सर, हजुर सूर्य परियारजी दुबईमा कार्यरत रोजगारी सिलसिलामा जानुभएको, तपाईँले त्यहाँ काम गर्दा गर्दा संस्था ऐ जो आयो नि हाम्रो संस्थाको कुरा, तपाईँलाई त्यो संस्थाले कुन हिसाबले हेर्छ र कस्तो तपाईँलाई सम्मान गर्छ?
जी
नयाँ कलाकारलाई भनिन्छ नि, म धेरै सुन्छु होइन, भन्नुहुन्छ हामी प्रोग्राममा जान्छौँ हामीलाई सम्मान दिँदैनन् होइन, धेरै कुराहरू भन्नुहुन्छ। तपाईँलाई के छ त्यसको बारेमा केही भन्नु छ?
एकदमै नै दुबईमा पनि संस्थाहरू छ। एउटा हाम्रो म फर्स्ट संस्थामा गएको भनेको नेपाल कला संस्कृति मञ्च होइन, नेपाल कला संस्कृति मञ्च युए, त्यसपछि हामी सबै प्रदेशको माटो, धेरै संस्थाहरू छ।
हजुर
धेरै संस्थाहरूले मलाई एउटा राम्रो गायक भन्छ, गायक भनेर चाहिँ चिन्छ होइन, सम्मान राम्रै गर्नुहुन्छ, प्रोग्राम हुँदाखेरि इन्भाइट गर्नुहुन्छ, रमाइलो गरिन्छ, सबै साथीहरू भएर राम्रो छ,
हजुर, जे सम्मान राम्रो पाइन्छ भन्ने कुराहरू बुझिराखौँ।
राम्रै छ
यानि नेपालको कलाकार विदेशमा रोजगारी सिलसिलामा गयो भने उसले राम्रो सम्मान पाउँदो रहेछ भन्ने ढुक्क भएर जाँदा हुन्छ।
एकदमै पाउँछ पाउँछ
नेपालमै बसेर गीत सङ्गीत गर्छु।
एकदमै। तर नेपालका कलाकारहरू गए पनि दुबईका कलाकार भए पनि धेरै सम्मान गर्छ, चाहे आफ्नो देश होस् चाहे स्वदेश प्रदेश होस्, तर राम्रै गर्छ नेपाली समाजले एकदमै।
हामी त एउटा गहना हो नि त होइन, देशको गहना हो, सुन हो, त्यसलाई जतिखेर आफूलाई युज गरे हामी मरेर गइसकेपछि पनि त्यस्ता त्यस्ता गीतहरू यो समाजमा यो समयमा बजिरहेको छन्।
हो
आज त्यस्तो व्यक्ति हुनुहुन्थ्यो हामीसँग, स्वास्थ्यको बारेमा धेरै कुराहरू भन्नुभयो। म सर हामी अब अहिले कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ।
हजुर
तपाईँलाई धेरै धेरै धन्यवाद, आज हाम्रो रमाइलो कुराकानीमा आइदिनु भयो, धेरै धेरै तपाईँलाई धन्यवाद।
हस्, thank you so much तपाईँलाई पनि।
फेरि फेरि पनि गीत सङ्गीत गर्दै राख्नु होला, राम्रो हुनुहोला।
अनि हाम्रो हस्
तपाईँलाई हाम्रो तर्फबाट यही शुभकामना छ।
हस् यस।
जय गीत, जय सङ्गीत।